पोल गर्नको लागि उठाउनु भएको दाजुभाइ मिलेर। हैसे भन अब डिस होमको छाता त्यहाँ पोलमा जोडिसक्नु भएको छ। अब यहाँ टिभी राखेर डिस होमले कताबाट दिन्छ सिग्नल भनेर ट्राई गर्दै हुनुहुन्छ। देख्नुभयो, अब हाम्रो खाना पाकिसक्यो।
राति भयो, त्यही भएर मैले देखाउन पाइनँ हजुरहरूलाई। त्यही भएर यहाँभित्र चाहिँ टिभी न टिभी टक्कर जाउँ के मै है।
हाई एभ्रिवान, नमस्ते अनि झोरले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि यता हामी गाउँमा आएको छ। गाउँमा आएको बेलामा चाहिँ यसो भिडियो बनाऊँ कि भनेर भिडियो बनाउनु लागेको। अनि के छ भिडियो भनेर हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ हामी गाउँमा आएको छ। गाउँमा आएको बेलामा चाहिँ यहाँ टिभी लिएर आएका छौँ हामीले। यहाँ गाउँमा सासु मम्मी र कान्छा देवर मात्रै हुन्छ नि त। अनि सासु मम्मीलाई चाहिँ एक्लै भएको बेलामा झ्याउ लाग्छ। दिउँसोमा त मारा जानुहुन्छ, तर रातिमा चाहिँ एक्लै अब मोबाइलमा यता युट्युब पनि वाइफाई पनि चल्दैन, त्यही भएर डिस होम चल्छ भनेर डिस होम अनि टिभी लिएर आएको छौँ हामीले। अनि के के गर्ने रहेछ त आजको भिडियो, हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर सँगै बसेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। हामी चाहिँ भर्खरै आइपुगेको हो कि यहाँ गैँडाकोटबाट। अनि बाटो चाहिँ एकदम धुलै धुलो धुलै धुलो रहेछ होइन साथीहरू। हावाले एकदम चिसोले होला नि त यस्तो टाउको दुखिरहेको छ। हेर्नु पुरै खुट्टामा पनि धुलै धुलो लागेको छ, जुत्तामा पनि। यता युवराज सरको पनि त्यस्तै छ। अझै सबै टकटकाएर अलिअलि। कान्छा त यता गाडीमा आउनु भएको के अरे, सबै धुलो नि लागेन। ओ कान्छा, नाको गाडी आएर के अरे हिरामा खाने नि।
हजुर।
कस्तो हो भएन त।
अब मेकानिक युवराज सर आफै हो। अब जोड्ने मान्छेले बोलायो भने चाहिँ धेरै पैसा लाग्छ, 3000 लिन्छ। हेर्नु यो डिस होम जोडेको पनि आफैले सिक्नु भएको, त्यही भएर पैसा जोगिनु भयो। हेर्नु साथीहरू, डिस होमको छाता जोड्दै हुनुहुन्छ। मारा गएर आउनु भएको। कुला आल्मी हानीमा ए नाको भर्खर मारा नुमराछ ngैना भिडियो जाम छ त। हामी सन्चो छैन रे हाम्रो सासु मम्मीलाई। निमालाई खै निमा खै झर्क्यो बा। टिभी रहेछ क्या। हिसाब छाताको न चिसो होला नि नि। आइठे नाको के रटन छ बिचमा कान्छ। यहाँ मोबाइलमा हेर्दै हुनुहुन्छ कसरी जोड्ने भनेर। यस्तै कलरको ल्याएको रहेछ क्या। नयाँ दुईटा कुर्सी लिएर आउनु भएको रे। कलर कस्तो कस्तो छ है, यो पहिले यस्तो थियो होइन न। बिजोग छ अब बस्नको लागि फाल्न माया लाग्यो, त्यही भएर त्यहाँ खुट्टा राखेर बाँसको काम चलाऊ। हेर्ने कुखुरै। हेलो गयो उता। फुल फुलेको छ है, फुल यस्तो राम्रो है गुलाबको फुल। वा फुल राम्रो गुलाबको काँडा भइनी। अब यो फुल हेर्नु कस्तो राम्रो फुल है। वा ए भाले के भयो? दाजुभाइ कसिनु भए राति अब टिभी हेर्नुपर्छ भनेर। ओ कान्छा, टिभी हेर्नुपर्छ है आजबाट त है।
हेर्ने हो हेर्ने हो।
हजुर,
भुन्टी कान्छी राम्रो भुन्टी।
भुन्टी मनपर्छ, कान्छी सिरियल अनि भुन्टी मनपर्छ रे।
मजा।
डिस होमको लागि यहाँ पोल गर्नको लागि यहाँ कान्छाले यहाँ खराल खाँदै हुनुहुन्छ, खाल्टो खानेर त्यहाँ यो गाड्ने हो अरे के, यो पोल गाड्ने रे यहाँ।
यो छ।
हाम्रो टिभी यहाँ छ, अनि खोलेर पनि देखाउने छु हजुरहरूलाई। ए लगभग अब भनौँ न लगाइसक्यो, ठुलै खाल्टो खानु भएको छ कान्छाले। कसरी जोड्ने भन्दै हेर्नु भएको युवराज सरले। निमा फेरि यहाँ बसेर हेर्नु भएको निमा। अब टिभी नआउने है सक्दैन।
Wah, kita
के टिभी नआउनेहरू टाइम पास छ नि क्या नि नाम बेलामा, नत्र टिभीमा चाहिँ भएर चाहिँ कान चाहिँ खालि होला युट्युबमा वाइफाई, वाइफाई के म युट्युब के उसले त्यहाँ टाँस्ने हो। अब त्यहाँ त्यसरी टाँस्ने रहेछ।
टिभी नम्बर टिभी नदेऊ।
के वाइफाई आए सजिलो हुन्थ्यो, सस्तो पनि सस्तो पर्थ्यो है कान्छा, सबै चल्थ्यो। यो डिस होम त टिभी मात्रै हेर्न पाइन्छ, वाइफाई भए मोबाइलमा सबै चलाउनु मिल्छ नि त।
काटेमा छ कि भाइ
त्यही वाइफाई जोड्ने मान्छेहरूलाई अब पोल गर्नको लागि उठाउनु भएको दाजुभाइ मिलेर। है से भन्न अब
ताले
यो सालको हो, बेसरी गरौँ हुन्छ, त्यो पनि काँचो छ, त्यही भएर सुक्यो।
काल्ने तिमीले त्यसरी खाने त
धन्य
सिधा तिमीले तिमीले त्यसो भन्दा ठ्याक्कै खानु।
यो पोल मार मिटेछ।
तिमी त गाजो त उडिले क्या।
अब यहाँ गाडिसकेको छ। अब डिसहोमको छाता त्यहाँ पोलमा जोडिसक्नु भएको छ। यो सिग्नल कताबाट टिप्छ भनेर अझै त्यो हेर्नै छ। बल्ल छाता जोड्नु भएको। म यहाँ खाना बनाउँदैछु। होइन, चुलो पनि लिप्नु परेछ, बल्ल आइपुगेको, बल्ल लिप्नु पर्यो। अनि खडानी खडानी लगाएर बसिरहेछ। अब के गर्ने, भोक लागेर आएको छ, त्यही भएर यो यहाँ उस पनि रहेछ कि तातो तातो तातो। बल्ल यहाँ मैले आगो फुकेर खाना पकाएर खानुपर्छ। अब भोक लागिरहेको छ नि त, त्यही भएर भोक लागेर हेर ढिलो परेको छ। निमा पनि भर्खरै मारा गएर आउनुभएको, अनि उता कान्छा र अनि हाम्रो सर फेरि डिसहोम जोड्दै हुनुहुन्छ। म चाहिँ खाना पकाएर रेडी बनाउनुपर्छ, त्यही हो। यहाँ छोपेर राखिदिन्छ अब ढक्कनले। अब पिडालु र चराको मासुसँग चट्ट लगाएर धरापा ठोचे गोस्या खटा। अब यो पिडालु मिसाएर खाने हो। चराको मासु वन कुखुरा यस्तो मिठो हुन्छ है बाबु। आयान के गरेछौ तिमी? ए अचार पिछिरहेको रहेछ मेरो बाबु त। हेर्नु पिडालु काट्दैछु। अब पिडालुको मासु, पिडालु र मासु चिरिप्पा खानुपर्छ, यस्तो मिठो हुन्छ। कसलाई याद आयो गाउँको गाइजहरू भन्नु है। हामीलाई त बेसरी मनपर्छ यस्तो गाउँको अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू, गाउँले पर्यो त्यही छ नि। गाउँमा जे जे पाइन्छ त्यही त्यही मनपर्छ भन्नु पनि भएन, सिस्नो चाहिँ मन पर्दैन, पानीमा पकाएको बाहेक अरू सबै मनपर्छ है गाइज मलाई चाहिँ। अब यहाँ टिभी राखेर डिसहोमले कताबाट दिन्छ सिग्नल भनेर ट्राई गर्दै हुनुहुन्छ त्यहाँ बसेर। कान्छा चाहिँ माथिबाट के भयो, तार छोटो भएछ, हामीसँग मेसिन भएको भए चाहिँ सजिलो हुन्थ्यो। मेसिन त्यो ट्याक्कै कता सिग्नल टिप्छ भनेर, अब छैन, त्यही भएर कता कता राख्दाखेरि आउँछ भनेर ट्राई गरेर एकदम टाइम लाग्छ कि। अब हाम्रो खाना पाकिसक्यो, यस्तो तातो छ, हेर्न त हेरेको थियो, अब यति धेरै चामलमा एउटा एउटा केलाएर हेरेन। हाम्रो खाना रेडी भइसक्यो। कसौडीमा पकाएको मिठो हुन्छ के, कुकरमा पनि मिठो हुन्छ, यस कसौडीमा पनि झन् मिठो लाग्छ मलाई। बसालिसकेको छु यो कालो कराई, यहाँ हेर्नु न पिँडालु काटेर नै राखिसकेको छ। मैले यहाँ प्याज पनि यहाँ काटेर राखिरहेको छु। एकछिनपछि तेल राखेपछि राख्ने। यहाँ छ हाम्रो मासु, हेर्नु मासु यहाँ खोसेको छु। ए यो के को मासु चिन्नुभयो गाइजहरू? हेर्नु त यस्तो मिठो हुन्छ, खाने भए आउनु है। मासु एक बोर्डको छ। ए यो के को मासु चिन्नु त साथीहरू? ल लफाको नाका चिन्दिन रहेछ हिउस्याले, ल हिउस्याले दिन्छ ल यसै धराप स्याले। यहाँ मैले तेल राखिसक्यो, अब यहाँ धुवा निस्किसकेपछि तोरीको तेल हो। धुवा निस्क्यो पनि हेर्नु न खारेको रहेन क्या है, फेरि गनाउँछ कि यो तोरीको तेल अलि राम्रोसँग खारेको छैन भने त, तर खारेको रहेछ वास्तवमा त। पर्छ। मेरो हातमा पनि अघि मसला पिसेको त्यही उस रहेछ। तेल खारिसक्यो है। यो ज्वाइँ हो कि च्वाइँ हो, के के बोल्छ बोल्छ है मैले। ज्वाइँ भने च्वाइँ भने नि अब बुझ्ने हो। हेर्नु ला धुवा पनि निस्किरह है, कति धेरै छ हेर्नु। आमामा देख्नुभयो, म फुकिदिएको क्या यसरी हेर्नु, यसरी मैले फुकेको छु। यसो गऱ्यो भने हजुरहरूले मासु देख्नुहुन्छ नि त, त्यही भएर फुकेको। लै लफाको जेकेटीलाई रानी धरापमा बस्या सुसी याद राखिदिन्छ धरापमा बस्या जेसो। अब कला मजाले भुटी बालेस् के, अनि यहाँ मसला नुहाउँदा भेट्ने के क्या त्यस्तो के चलाको चला गर्छु मैले। फेरि मासु एकछिन भुटेर पनि भ्याइसक्यो, यहाँ अलिअलि रातो भइसकेको छ, डढ्छ फेरि। अनि अब पिँडालु राख्ने, चट्ट लगाएर पिँडालु राखिसकेको छु मैले। मजाले चलाउनु होला है, धेरै चलाउनु हुन्न, पिँडालु फेरि कोक्याउँछ क्या नत्र भने। भयो, अब एकछिन ढक्कन लगाएर राख्नु पर्यो। ढक्कन लगाएर राख्छु म एकछिन। हाम्रो तरकारी मजाले उम्लिँदैछ है। आगो पनि बेसी ठुलो डन्डन्ट बले। भोक लाग्यो मेरो बाबुलाई, मेरो कान्छालाई। ल अब दाल पकाएको छैन, यही मासुलाई झोल बनाएर खानुपर्छ, मिठो हुन्छ। यति झोल बनाउने, मजाले उमाल्ने अनि उम्लेर खाने। धेरै भयो क्या झोल पनि, झोल धेरै मनपर्छ मेरो बाबुले। अब अलिकति यहाँ बुलबुल मसला राखिदिनु पर्यो, धेरै राख्यो भने पनि गनाउँछ फेरि। ठिक्क राख्ने, उम्लेपछि म दिन्छु है बाबु तिमीलाई। ल मजाले पक्ने पछि अलिक बाक्लो हुन्छ झोल। भोक लाग्यो भने बिचरा भात मात्रै खाइरहेछ। बाबु भोक लाग्यो? आयो नि यता हेर न, भोक लाग्यो, खाऊ खाऊ। अहिले झोल हालिदिन्छु है म। हाम्रो तरकारी अब रेडी भइसक्यो। हेर्नु न, यो हाम्रो कुखुराको टाउको त माथि माथि आउँदो रहेछ है, ज्यान जति तल बस्दो रहेछ। उम्लिँदाखेरि होला नि त्यसरी भएको, एक ठाउँमा थुप्रिएर बसिरह किन मजाले उम्लिएछ। यत्तिकै राख्छु एकछिन। अब हाम्रो तरकारी चाहिँ तयार भइसक्यो, तर उता डिस होम चाहिँ डिस होम जोडिराख्नु भयो नि त अहिलेसम्म पनि, त्यही भएर म त्यता जान्छु। यो चाहिँ यहाँ छोपेर राखिदिन्छु। यो छोपेर राखेपछि यहाँ भात छ, मेरो बाबु यहाँ खाना खाँदैछ। ए फोहोर छ, अब के गर्ने, आज भर्खरै आएको बिचरा। निमालाई पनि, हाम्रो निमालाई पनि सन्चो छैन नि त सफा गर्ने, त्यही भएर यस्तो ब्याकग्राउन्ड चाहिँ के गर्ने, गाउँमा यस्तै हो, जति सफा गरे पनि सफा चाहिँ गर्नुपर्छ। अब भोलि उता बाहिर राख्नु पर्ला। आज चाहिँ भोक लागेको छ, अब पापी पेटलाई पनि अगाउनु भोकै राख्नु भएन गाइजहरू, त्यही भएर आजलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ हेर्नु यतिखेर भइसक्यो। राति हेर्नु सुनसान राति भइसक्यो। अब डिस होम जोड्ने चाहिँ अब बिचरा मेसिन भएको भए चाहिँ सिग्नल कता टिप्छ भनेर त्यो हेर्न मिल्थ्यो, अब नभएपछि अब एकदम दुःख हुने रहेछ। हेर्नु गाइजहरू, त्यता टिभी राखेर यहाँ राति भइसक्यो, 2 घन्टा भइसक्यो जोडेको, टाइम लाग्छ यसरी आफै मेकानिक बनेपछि है, फ्रीको काम गरेपछि। इस अब कान्छाले खाना खान लाउनु भएको छ। कान्छा जाममा जामी मिठो छ
हजुर मस्तै।
है? अब रुगा खोकी लगाइरहेछ कान्छालाई नि सन्चो छैन, सबैलाई सन्चो छैन क्या हामीलाई है, हाम्रो फ्यामिलीलाई जति। अस्ति क्रिया बसेको चिसो भएको कि सबैलाई। मिठो छ कि छैन? फुक्दै खानु भएको तातो तातो
ठिक छ, बन कलेज।
वनको तितरा हो कि कलेज हो। साथीहरू अब म पनि खाना खान लागेको, बेसरी भोक लागिरह, यतिखेर भइसक्यो। अब खाना खान सुरु गरेँ है त। अब कस्तो रहेछ चाखैहालौँ त, ठुलै घाँस पो हाल्छ त मान्छे नि ठुलै। हा अहिले नुन चर्को भएछ क्या, मैले खालि नुन चर्को बनाउँछु क्या पकाउने बेलामा। अब मासु खाऊँ है त, चिरेप्पा बनाऊँ है। मासु त साह्रै मिठो छ, हाम्रो कान्छाले मारेर ल्याउनु भएको।
होइन, झोल मिठो।
झोल मिठो छ। तिमीले मासु खाएकै छैन सानो, झोल मात्रै खाएर खान्छौ?
खानु म खान्न।
खाने
के खाने?
खाने। अनि तिमीले त चिची खाएकै छैन, अनि झोल मात्रै खाछ अनि।
यहाँ चाहिँ मैले डिस होम रेडी गरिदिएँ, किनभने मेरो मम्मी एक्लैमा हुनुहुन्थ्यो नि त। अब मम्मी एक्लै हुनुहुन्छ घरमा। अब मम्मीलाई एउटा सहारा भनेको एउटा टिभी डिस होम लिएर आएको थिएँ। हिजो मैले फिट गरेर भ्याएँ। अब हिजो अब राति भयो, त्यही भएर मैले देखाउन पाइनँ हजुरहरूलाई। त्यही भएर यहाँभित्र चाहिँ यस्तो गरेर मैले फिट गरिदिएको छु। यहाँ चाहिँ मम्मी चाहिँ हेर्दै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ उत्साहित हुनुहुन्छ। अब मम्मी मै टिभी चाहिँ मेरो कता स्या खुसी स्या टिभी म मन सन्तोष जाब है। टिभी टटपेट जाब म के मै है।
साथीहरू आज चाहिँ म गाउँमा आएर, गाउँमा आउँदाखेरि चाहिँ टिभी पनि लिएर आयो। मेरो सासु मम्मी पनि बिरामी हुनुहुन्छ, अनि कान्छा देवर पनि बिरामी हुनुहुन्छ नि त। त्यही भएर अब फेरि अब ससुरा पनि बित्नुभयो, त्यही भएर एक्लै नरमाइलो लाहा भन्दै बिचरा कस्तो नर्भस हुने कि सासु मम्मी फेरि खालि रोएर रुनीमा रुनी, अनि फोन गर्दै पछि रुनी। अनि त्यही भएर अनि हाम्रो सरले फेरि अब टिभी लग्यो भने त एउटा आफूलाई भुलाउने एउटा उस हुन्छ भनेर, आधार हुन्छ भनेर टिभी लिएर आयो। अनि टिभी त्यहाँ खम्बा गाडेर पनि टिभी चाहिँ यता उता गैँडाकोटतिर त 100 टिप्थ्यो भने यता चाहिँ 80 मात्रै पर्सेन्ट टिप्दो रहेछ। अब भोलि फेरि मिलाउने छ। अनि आज खाना पकाएर पनि खायो पनि, सबै खाना तरकारीहरू सबै बनाएर पनि मैले खाएर पनि भिडियो राखेको छ साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, bye bye, love you all साथीहरू।